ल नमस्कार। त्रिभुवन विश्वविद्यालयको ऐनको कुन परिच्छेदमा संगठन स्वरूपको बारेमा उल्लेख गरिएको छ? ऐनको परिच्छेद 2, परिच्छेद 3, ऐनको परिच्छेद 4, परिच्छेद 1। यसको सही उत्तर हो अप्सन ख, ऐनको परिच्छेद 3। त्रिभुवन विश्वविद्यालय ऐनको 2049 को परिच्छेद 3 मा विश्वविद्यालयको संगठनको स्वरूप, पदाधिकारी र विश्वविद्यालय सभा सम्बन्धी व्यवस्था गरेको छ। हामीलाई यसमा प्रश्न सोधेको छ विश्वविद्यालयको संगठन स्वरूप। त्रिभुवन विश्वविद्यालयको ऐनको 2049 को परिच्छेद 3 को दफा 6 मा विश्वविद्यालयको संगठन सम्बन्धी व्यवस्था गरेको छ। विश्वविद्यालयको संगठन बिहाय बमोजिम हुनेछ। यिनीहरूको सामूहिक रूपमै विश्वविद्यालयको स्वरूप हुनेछ। विश्वविद्यालय सभा, प्राज्ञिक परिषद, कार्यकारी परिषद, सेवा आयोग, अध्ययन संस्थान, संकाय, विभाग, आङ्गिक क्याम्पस, आङ्गिक महाविद्यालय, सम्बन्धन प्राप्त क्याम्पस, सम्बन्धन प्राप्त महाविद्यालय, अनुसन्धान केन्द्र र अन्य निकायहरू। यो थियो त्रिभुवन विश्वविद्यालय ऐन 2049 परिच्छेद 3 विश्वविद्यालयको संगठनको स्वरूप। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That's now bye bye. See you again.